भनेदेखि यति बेला वार्ड नम्बर 20 का जनता, आम जनताहरू यति बेला यहाँ बिहानै आउनु भएको छ। आखिर उहाँहरू यहाँ बिहानै किन आउनुभयो त?
नाजुक अवस्था। हामी लगभग त्यहाँको गाउँ जनजीवन बासिन्दाहरू चाहिँ लगभग त्यहाँ
चाहिँ ठिक्क इन्डिया र नेपालको बोर्डर जस्तै छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी बिहानै ग्रिन टीमा आइपुगेका छौँ भनेदेखि यति बेला वार्ड नम्बर 20 का जनता, आम जनताहरू यति बेला यहाँ बिहानै आउनु भएको छ। आखिर उहाँहरू यहाँ बिहानै किन आउनुभयो त? यो बारेमा उहाँहरूकै मुखरबिन्दबाट हामी सुन्नेछौँ है त।
नमस्ते सम्पूर्णमा। हामी चाहिँ यो धरान नगरपालिका वडा नम्बर 20 को सुलीकोट पनि भन्दो रहेछ, अनि साथै त्यो एन्जल मार्ग पनि भन्दो रहेछ। त्यो हाम्रो गाउँलाई चाहिँ एकदमै बत्ती मुनिको अँध्यारो र त्यहाँको एकदमै नाजुक अवस्था। हामी लगभग त्यहाँको गाउँ जनजीवन बासिन्दाहरू चाहिँ लगभग त्यहाँ 45 घर लगभग हामी छौँ होला। त्यो विषयलाई चाहिँ हामी माथि एउटा त्यो चिन्ने डाँडा जाने ठाउँ जुन पक्की पुल छ वडा नम्बर 13 र 20 को सिमानामा पक्की पुल रहेछ, त्यो ठाउँदेखि त्यो पक्की पुलदेखि काली खोलालाई घेर्ने हिसाबले चाहिँ एउटा जाली यसो गेबिङ तारहरू लाउने एउटा समस्या लिएर आएको। साथै त्यहाँको एउटा मठ मन्दिर बा बसोबासलाई चाहिँ रोकथाम गर्नको लागि हामी चाहिँ यो समस्या लिएर यो ठाउँसम्म आइपुगेको।
कसलाई भेट्न आउनुभयो त?
निवेदन पेश गर्नु पनि आएको छौँ हामी।
हजुर, त्यो साथसाथै चाहिँ हामीले एउटा मौखिक रूपले यही तरिकाले आइयो र साथै एउटा निवेदन पनि हामीले लिएर आएको छौँ।
कसको लागि, कसलाई थमाउन आँटिराख्नु भएको छ?
हाम्रो चाहिँ यही श्रम संस्कृति पार्टी चाहिँ एउटा देशको एउटा चाहिँ केही गर्छु भनेर एउटा अगुवाई गर्नुहुने माननीय हर्क साम्पाङ सरसँग चाहिँ हामी चाहिँ यसो दसौँला जोड्नको लागि श्रम गरेर हुन्छ कि केन्द्रीयबाट बजेट छुट्याउन सक्नुहुन्छ कि छुट्याइदिनुहुन्छ कि, हामी पनि उहाँको चाहिँ सहयोग र उहाँको सहयोग माग्न र हामी पनि सहयोग दिनको लागि हामी पनि आएको हौँ।
माननीय ज्यूलाई अपेक्षा गर्दै
भनेपछि जसरी अहिले सुम्निमा पारुङको प्रतिमा माथि बन्दैछ त्यही
हजुर
त्यसकै मुनि हो।
बाटोदेखि जाने जहाँ काली खोलाको पारिपट्टि होइन, त्यहाँ चाहिँ काली खोलाबाट अलिक तपाईँहरू समस्या हुनुहुन्छ।
हजुर हजुर हजुर, काली खोलाबाट पनि र हामी त जुन चिने डाँडा जान्छौँ, चिने डाँडा जाने जुन पक्की पुलको देखि नै हामी त्यो काली खोलालाई घेर्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो योजनाको लागि चाहिँ हामी आएको।
काली खोला र दुइटै सर्दु खोला मुनिको बाटो
ए पहिलोचोटि आउँदै हुनुहुन्छ माननीय हर्क साम्पाङज्यूलाई।
हजुर, पहिलोचोटि त्यहाँ कुनै पनि नेताहरू नपुगेको ठाउँ, कुनै पनि अब माननीय देखि मुनिको मान्छे, माननीय कोही पनि कोही कसैले पनि नजर नलागेको ठाउँ एकदमै ओझेल परेको यो धरान वडा नम्बर 20 को सुलीकोट भन्ने ठाउँ चाहिँ एकदमै बत्ती मुनिको अँध्यारोमा चाहिँ हामी एकदमै दुःख पारेर चाहिँ यो ठाउँमा आइपुगेको।
सहयोग नभएको ठाउँ।
कति तपाईँहरू त्यहाँ सङ्ख्याको हिसाबमा, घरको हिसाबमा तपाईँहरू कति हुनुहुन्छ त्यहाँ
अहिले कति 19 घर चाहिँ छ होला हौ।
सङ्ख्या घर सङ्ख्याको हिसाबले त अहिलेको बसोबासमा चाहिँ 20 19देखि 22, 22 28 होला लगभग।
28 होला, 28।
त्यहाँ जोडजाम गर्दाखेरि 45-50 को हाराहारीमा त्यहाँ चाहिँ बसोबास गर्नु छ।
सङ्ख्यामा बसोबास गर्नुहुन्छ?
हजुर हजुर, घर सङ्ख्या
त्यो चाहिँ समस्या चाहिँ कस्तो छ अझ जटिलको हिसाबमा भन्नुपर्दाखेरि?
जटिल त तपाईँको त्यहाँ हेर्ने नै हो भने त तपाईँको दुख बिमार भइयो भने बाटो छैन, कोही सुत्केरी भयो, कोही कसैको अब ढाड भाँच्यो, खुट्टा भाँच्यो भने तपाईँको वारीपट्टि नै लिएर हामीले चाहिँ यहाँ घोपामा ल्याइ पुऱ्याउन सकिन्छ।
बाटो छैन, 13 नम्बर वार्ड
बाटोले छुँदैन
बाटोले कुनै पनि छुँदैन, एउटा कच्ची छिरेको छ त्यो थोरै, त्यो बाइकहरू छिर्छ त्यति नै हो,
भनेपछि त त्यहाँ बाटै पो छैन रहेछ है।
बाटै छैन, बाटै एकदमै ओझेल। धरान 20 नाम मात्रै हो तर 13 सँगसँगै चाहिँ सम्मान हुनुपर्ने, तर एकदमै पिछडिएको ठाउँ।
यही
भनेपछि धरानकै दार्चुला जस्तो पो रहेछ त होइन त्यो? हो, नेपालकै दार्चुला जस्तो है।
आम्मामा धरान दार्चुलै हो। हजुर हजुर हजुर, धरान दार्चुला हो यो।
के भन्नु?
कुरालाई म जोड्छु। नमस्कार, मेरो नाम सुशीला राई। भाइले भन्नुभयो जस्तै यो
हजुर हजुर।
चाहिँ ठिक्क इन्डिया र नेपालको बोर्डर जस्तै छ।
ए
17 नम्बर चाहिँ डबल डबल जाली छ हाम्रो। तर तपाईँहरूले पनि 13 नम्बर तपाईँहरूले पनि अनुगमन गर्नुहोस्, त्यहाँनिर जानुहोस्।
13 नम्बर। 13 नम्बर।
हाम्रो चाहिँ एकदम पिछडिएको, बाटो छैन, पानी छैन, बत्ती त छ। अनि यस्तो छ क्या, यस्तो यो यता काली खोला यता सर्दु खोला, ठ्याक्कै टर्निङको सानो बिचको गाउँ। यताबाट पनि खोलाले चेप्ने, यताबाट पनि खोलाले चेप्ने, बिचको गाउँ हो हाम्रो गाउँ चाहिँ।
त्यो माथिल्लोपट्टिको गाउँ।
त्यहाँनिर असुविधा त धेरै छन्, अब त्यसकै लागि आएको।
हजुर,
अब हजुर, मान्ने चाहिँ
त्यसकै लागि के छ आशा कतिको छ त? अब उहाँलाई भेट्न आउनु भएको छ होइन,
खोइ आशा गरेर आएको छौँ, निराशा त नहुनु पर्ने हो, गरिदिनु भयो गर्छौँ।
नहुनु पर्ने उहाँप्रति केही आशा चाहिँ छ?
भरिपूर्ण आशा भएर हामी यति आएको छौँ, तर धेरै चाहिँ आएको छैनौँ, यतिजना आएको छौँ।
जम्मै यसो भ्याउने भ्याउने जति आउनुभयो। हजुर
तर त्यहाँ चाहिँ इन्डिया र नेपालको बोर्डर जस्तो मलाई यति भइपुग्यो शब्द। इन्डिया र नेपालको तपाईँहरू उता जानुहुन्छ नि दार्चुला कता कता जानुमा त्यस्तै सेम छ, पारी त्यस्तो झिलिमिली वारी चाहिँ छैन।
हजुर।
त्यहाँ गएर एकपल्ट तपाईँहरूको क्यामेरा पनि प्लिज घुमाइदिनु होला त्यहाँ।
किन त्यस्तो भयो होला? त्यहाँ किन भयो होला त्यस्तो? त्यस्तो किन भयो होला? तपाईँहरूले माग नै गर्नु भएन कि?
कुनै नेताको नजरै नपुग्न होला पनि सायद, हाम्रो पनि गल्ती होला, माग पनि गरिएन होला। तर होइन ओडाले पनि दिएको पहिला अलिअलि जाली त, तर नगरपालिकालाई मेयर साहब हुनुहुँदाखेरि पनि हामीले दिएको, दिनु त भएको 10वटा, तर यता टालो यता टालो धेरै छ क्या त्यहाँनिर, थोरैले नहुने, दुईवटा खोलाको बिचको बस्ती भएपछि धेरै चाहिने क्या बजेट।
हजुर
10वटा जाली दिनुभएको, फेरि दिइन भन्नु हुँदाखेरि रिसाउनुहुन्छ, मै गएको, ओडाले पनि दिनुभएको, हामीले टालेको त्यो एकै ठाउँमा 30-35वटा जाली गइगयो। दुईवटा खोलाको यस्तो बस्ती छ क्या त्यहाँनिर।
हजुर।
अनि त्यो भएर त्यति थोरैले नपुग्ने भएर उहाँलाई बिन्ती बिसाउनु आएको। अब हेरौँ उहाँले निराशा त गर्नुहुन्न होला।
भनेपछि पहिलोचोटि उहाँलाई भेट्दै हुनुहुन्छ त्यो समस्या
अब होइन भेट्दै त गरेको हो, यो समस्याको बारेमा चाहिँ पहिलोचोटि हो उहाँलाई भेट्नु।
पहिलोचोटि।
निराश
जम्मा कतिजना आउनु भएको छ त तपाईँ?
हामी धेरैजना त छैनौँ, 7जना 7-8जना भ्याउने भ्याउने आयौँ।
7जना।
हिजो पनि आएको थियौँ हामी, प्रसाद दाईलाई भेट्यौँ, अनि आज चाहिँ अब मान्यज्यूलाई नि भेट्ने आशाले आएका छौँ। हेरौँ।
ल, thank you so much.
ल धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। त्यता हाम्रो सर पनि हुनुहुन्छ है।
तपाईँहरूको क्यामेरा पनि प्लिज त्योसम्म पुगोस् है, तपाईँहरूको क्यामेरा पनि प्लिज।
हजुरको शुभ नाम चाहिँ?
हजुर, मेरो नाम निरज राई। हजुर,
कस्तो समस्या छ अलिकति अझ तपाईँले पनि बताइदिनुहोस् न।
समस्या भनेको उहाँले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो। समस्या भनेको त्यही हो, हाम्रो मेन काली खोला र सर्दु खोलाको कर्नलमा बसोबास गरेको हुनाले हामी चाहिँ दुइटै खोलाको जोखिममा छौँ। त्यही भएर हामी उहाँ सरलाई यसो निवेदन लिएर हामी गुनासो पोख्न आएको होइन।
पोख्न आउनु भएको छ।
हजुर, सहयोगको आशमा त्यही हो।
अब तपाईँहरूले नगरपालिकामा हाम्रो कावा मेयरज्यूलाई पनि भेट्न सक्नुहुन्थ्यो होइन, किन हर्क साम्पाङलाई नै चाहिँ भेट्न आउनुभयो?
हजुर हजुर। ए, उहाँप्रति हामीलाई विश्वास छ धेरै, उहाँले गर्नु सक्नुहुन्छ भनेर, त्यही भएर।
के छ उहाँप्रति? बजेटै नभए पनि श्रमदानबाट पनि गर्न सक्नुहुन्छ भन्ने तपाईँको,
हजुर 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 हजुर, श्रमदान गरिदिनुहुन्छ कि भन्ने त्यही आशमा।
किनभने उहाँले त विगतमा गर्नुभएको छ, त्यो भएर आशा छ।
उहाँले धेरै ठाउँमा गर्नु पनि भएको छ। हजुर हजुर, आशा छ।
नगरपालिकाबाट त बजेट बढाउला, बजेट फेरि सीमित बजेट हुन्छ
हजुर, त्यही हो, सीमितमा हुन्छ, त्यतिले नपुग्ला पनि भनेर, त्यही भएर अनि मानवज्यूसँग यसो दुःख पोख्न, समस्या देखाउन, त्यही हो।
को लागि आउनुभयो।
हजुर हजुर।
ल, अरू केही छन्
अरू भनेको त्यही हो, त्यही दुईवटा खोलाको समस्या प्लस अनि तपाईँको बाटोको पनि समस्या छ।
समस्या छ?
बाटो त त्यहाँ पानी हामीहरू यहीँ त्यही काली खोलाको आफै जसो तसो चलाइरहेछौँ।
पानीको जसो तसो चलाइराख्नु भएको।
हजुर
ए, काली खोलाको पानी
हजुर, काली खोलाको पानी त्यही हामी गाउँ मिलेर पाइप किनेर लिएर बिछाएर त्यही चलाउँदैछौँ, खाने पिउने लुगा धुने त्यही हो। हजुर
भनेपछि त लगभग 50-60 जना सङ्ख्याको हिसाबमा त्यहाँ कति भन्नुभयो कि लगभग त्यस्तै भन्नुभयो, 30-40
हजुर, छन् त्यस्तै लगभग त्यति नै छौँ हामीहरू। तर जोखिममा चाहिँ हामीहरू चाहिँ परेको भनेको त्यही 22-25 घर छौँ।
22-25।
हजुर
त्यो माथिबाट पहिरो पनि आएको छ नि, कहाँ हो त्यो चाहिँ?
हजुर, त्यो माथिबाट पहिरो पनि आउँछ, अनि पहिरो आएपछि थुनिँदो रहेछ होइन काली खोला। अनि यो जुन जमिन छ हामी बसोबास गरेको त्यो चाहिँ काट्दै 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 लाँदैछ क्या, हल्का हल्का वर्षै पछि।
यता तपाईँहरूको नम्बरी जग्गाहरू चाहिँ काट्दै लगिरहेको छ,
हजुर हजुर, वर्षै पछि काट्दैछ, त्यही भएर।
त्यो समस्या छ है।
हजुर, धेरै समस्या, एउटा मात्र होइन, फेरि उता तपाईँको सर्दु खोला पनि आइरहेछ, सर्दु अनि प्लस काली खोला मिसिएपछि अनि
ल ल, हस् हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हजुर हुन्छ, हजुर हुन्छ।
अब यता हाम्रो दाजुसँग पनि जोडिनेछौँ, बिहानै आउनुभयो है, के छ त अब कतिको माग पुरा होला जस्तो छ, के छ मनमा आइराखेको छ?
हजुर। होइन, माग त पुरा नभए पनि त्यो गर्नै पर्ने छ। सायद अब माग पनि पुरा गर्नुहुन्छ होला जस्तो चाहिँ मलाई चाहिँ लागेको छ। नगरी त अब हामी कहाँ जानु, के गर्नु।
स्थानीय सरकारमा वडातिर तपाईँहरूले पहल गर्नु भएन?
वडामा चाहिँ हामीले पहिला गर्दाखेरि चाहिँ अलिकति चाहिँ तारजाली लाउनु भएको छ वडाबाट पनि। अनि हामीले इनरुवाबाट तारजालीहरू पनि ल्याएर लाउनु चाहिँ लगायौँ होइन, स्थानीयबाट पनि। तर त्यतिले पुग्दैन त्यहाँ, त्यतिले पुग्दैन। किन भन्दा अब उता अवस्था छैन, त्यहाँ निकै नै खर्च चाहिँ मलाई चाहिँ लाग्छ जस्तो लाग्छ।
त्यतिले पुग्ने अवस्था छैन त्यहाँ।
उता काली खोलापट्टिबाट पनि पहिरो भकाभक गएको देखिन्छ, अनि यता सर्दु खोलाबाट पनि जान्छ, त्यहाँ एकदम सङ्गम स्थल छ क्या त्यो, अनि उताबाट पनि चेप्ने उताबाट पनि चेप्ने खालके छ मैले देख्दा चाहिँ।
त्यही त अघि यहाँ दिदीले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ तपाईँ एकदमै धरानको सुगम, यो चाहिँ ठाउँको चाहिँ दुर्गम ठाउँ हो त्यो,
हो, दुर्गम ठाउँ हो अब त्यहाँ, हो, नेपालकै दार्चुला जतिकै।
नेपालकै दार्चुला जस्तो ठाउँ हो त्यो। मतलब नेपाल र भारतको सिमाना भारतमा झिलिमिली छ, नेपालमा चाहिँ फेरि अँध्यारो छ भन्ने जस्तो होइन।
सेम त्यस्तै।
त्यहाँनिर 17 र कति 20, सरी 20 र 13 जोड्ने सिमानामा 13मा ठिक छ,
20 र 13, 20 र 13। हजुर, 13मा त डबल डबल ग्यामिन लगाइसक्यो नि। अब पुरानो पनि तार जाली छ, त्यहाँबाट पनि के अरे भित्र ऊ त्यो जेसिबी छिराएर खोलामा छिराएर खनेर, अनि मैले अस्ति गएर जेसिबीलाई भनेको पनि अलिक भाइ त्यो भित्र चाहिँ नखनिदिनु होइन, त्यो भयो यता यता यतै चेपेर खन्यो भने फेरि त्यो यता पहिरो जानु सक्छ, पानी पर्दैछ पछि झन् ठुलो पानी आउँदाखेरि भनेर मैले के अरे जेसिबीलाई पनि गएर भनेको। म चाहिँ किनभने अब अहिले यत्रो मोबाइल भिडियो बनाउने चलन छ, तर मैले त्यसो गर्दिनँ भाइ, तर ऊ गर्नु भनेर 1-1.5 घन्टा जति रोक्यो भने रोक्दा फेरि उता हाम्रो के काफले अध्यक्षज्यूले पठाएको भनेर भन्दै थियो होइन। अध्यक्षज्यूले पठाए पनि 13 नम्बरको अध्यक्षले जेले पठाउनु भए पनि त्यसरी खोलाई चाहिँ खनेर पानी यता हाम्रो भित्तातिर चाहिँ नबनाइदिनु, पछि त्यसले चाहिँ भत्काउँछ पानीले पनि भने अरे। तर जसो उता चाहिँ डबल डबल जालीहरू लगाएर एकदम सुरक्षित बनाइसकेको छ। यता वा हाम्रो यता हाम्रोतिर चाहिँ छैन।
वारी चाहिँ फेरि छैन, त्यस्तै बनाउनु पर्यो भन्ने माग हो तपाईँको।
हजुर, त्यस्तै बनाउनु पऱ्यो भन्ने माग मात्रै हो हाम्रो, त्यस्तै बनाउनु पऱ्यो। 13को जस्तै हाम्रो 20को पनि सुलीकोटको पनि बनाउनु पऱ्यो भन्ने मात्रै हो, त्यति मात्रै।
हस् हस्, अन्तमा हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सञ्जय राई, यहाँ चामलिङ फर्निचर उद्योगको सञ्चालक हो म।
हस्, धेरै।